च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सँगसँगै बाहिरतिर छरिएर बसेका सम्पूर्ण हाम्रो गोर्खे सन्तानलाई अभिवादन चढाउँदै तिहारको शुभकामना पनि हामी जनाउँदै दार्जिलिङ महकुमा समिति नारीमोर्चा, म स्वयं सभानेत्री प्रेसिडेन्ट उर्मिला सिंह अनि सचिवा श्रीमती पासाङ अग्रवाल, सेन्ट्रल कमिटी हाम्रो सुषमा बहिनी सँगसँगै हामी सबै सब डिभिजनबाटै आएका छौँ। र हामी आज विशेष किन आयौँ र यसरी प्रेस रिलिज किन गर्नु परिरहेको छ भन्दा आजको जुन दार्जिलिङको माहौल र वातावरण छ यसलाई नै हामीले हेरेर विचार गरेर हामी आउन कर लाग्यो। र विशेष आज नै हामी आएको कारण चाहिँ आज हाम्रो यस हलमा नै हाम्रो आज मिटिङ थियो। भोलि हाम्रो जनसभा भइरहेको छ। जनसभा के को निम्ति भन्दा हामीले कसैको विरोध गरेर कसैलाई आउन नदिनुको निम्ति होइन। हामी हाम्रो पहाडमा विगत 2017देखि जसरी शान्ति आएको छ त्यो शान्तिलाई भङ्ग गर्न नदिनुको निम्ति र जसरी हाम्रो दुईजना नेताहरू जसलाई डरलाग्दो गद्दारको लान्छना लागेको सबैलाई विदितै भएको, मिडिया भाइहरूलाई त झन् थाहा नै भएको हो, र उहाँहरू कस्तो अवस्थामा दार्जिलिङमा आगो जलिरहेको बेलामा यस्तो प्रकारले उहाँहरूले फेरि पनि त्यो दार्जिलिङलाई साम्य शान्त दार्जिलिङ बनायो, सुन्दर दार्जिलिङ बनायो र बनाइ नै रहेको छ। र नयाँ सोच नयाँ विचार हामीले त्यसै भनेकै छैनौँ र हामी यही नयाँ सोच नयाँ विचारको समर्थनमा नाम हामी तोक्छौँ। हाम्रो श्रीमान विनय तामाङ अध्यक्ष महोदय गोजामुमो अनि अनित थापाज्यू हाम्रो महासचिव, हाम्रो पार्टीको गोजामुमो महासचिव सँगसँगै जिटिए चेयरम्यान पनि हुनुहुन्छ। र यो म सुरु गर्दा नै म भन्न चाहन्छु, भूमिकामै म भन्न चाहन्छु, किनकि हामीले किन समर्थन गर्यो, अरे उनीहरू पनि त्यहाँ रहेछ भन्ने होइन। हामीले उहाँहरूको काम, उहाँहरूको विचार, उहाँहरूको त्याग जम्मै कुरो हामीले हेऱ्यौँ। प्रत्येक क्षेत्रमा तपाईँहरूले पनि खिच्नु जाइरहनु भएको छ, ठाउँ ठाउँमा खिचिरहनु भएको छ। प्रत्येक ठाउँमा सडकमा ओर्लिने नेता हामीले काहीँ पनि देखेको थिएनौँ। श्रीमान सुभाष घिसिङ हामीले देख्यौँ, काहीँ पनि ऊ ठिक स्पटमा काहीँ पनि देखेनौँ। विमल गुरुङ दाजु, सबैले दाजु नै भन्छौँ, उहाँ त झन् कहीँ पनि जानु नै हुन्थेन, एक ठाउँमा बसेर उहाँले अर्डर गर्नुहुन्थ्यो, नारीलाई होस् युवालाई होस् अर्डर गर्नुहुन्थ्यो। तर तपाईँहरूले देखिरहनु भएको छ विगत मार्चदेखि लकडाउन सुरु भयो। लकडाउनको क्रममा कोरोना कालमा तपाईँहरूले देख्नुभयो हाम्रो दुईटा नेता अध्यक्ष श्रीमान विनय तामाङ अनि महासचिव श्रीमान अनित थापाज्यूलाई हामीले कहाँ चाहिँ देखेनौँ त? कस्तो कस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँहरूले हामीसँग होइन, त्यो जुन आपत आएको छ सर्वव्यापी विश्वव्यापी कोरोना काललाई उहाँहरूले पर्वाह नगरिकन उहाँहरूले सहायता गर्ने काम गर्यो। अचम्मको कुरा, इमर्जेन्सी यति साह्रो आपतकालीन अवस्थामा पनि उहाँले हस्पिटल तयार गर्नुभयो र त्यो हस्पिटलले कति चाहिँ सेवा दियो त्यो देखिरहेको छ सबैले। लकडाउनको समयमा बाहिर हाम्रो प्रवासी हाम्रो दार्जिलिङे जनताहरूलाई कहाँ कहाँबाट चाहिँ यहाँनिर दार्जिलिङमा ल्याएनन् त? केवल इन्डियाबाट मात्र होइन, बाहिर विदेशबाट पनि ल्यायो र आऊ है तिमीहरू भनेर गाडी पठाइदिनु भएन नि। उहाँ एयरपोर्टमा, उहाँ एनजिपीमा हामीले देख्यौँ त रात बिरात ल्याएर फेरि त्यसै फ्याँकेन दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा कहाँ कहाँ राख्नुपर्छ प्रत्येक ठाउँमा उहाँले गरिदिनु भयो। के अरे कम्युनिटी किचन तपाईँहरूले देखिरहनु भएको छ, अहिलेसम्म चलिरहेको छ। र यत्रो कामहरू गर्यो। नयाँ सोच नयाँ विचार भन्छौँ हामीले, डेभलपमेन्टपट्टि जाँदैनौँ, डेभलपमेन्ट त गरि नै रहेको छ, योपट्टि हामी जाँदैनौँ। र हामी श्रीमान विनय तामाङ अनि अनित थापाज्यूको समर्थनमा सपोर्टमा हामी सधैँ दार्जिलिङ महकुमा समिति उहाँहरूसँग छौँ।
र उहाँहरूलाई अझ हामी साथ दिन्छौँ। यहाँनिर दुईटा खुट्टामा नाउ हालेर दुई प्रकारको कुरा गर्ने, एकपल्ट रुने, हाहा र हुहु गर्दै रुने, त्यो त पग्ला राजा जस्तै हो, त्यो नेताको भुल नेतृत्वले हामी यस्तो भयौँ भन्दै रुइरहेको थियो तपाईँहरूको प्रेस गिल्डमै। आँसु पुछ्ने समय पनि उसले पाएको थिएन। फेरि आज त्यही नारी मोर्चाले फेरि हाम्रो नेता महान नेता पो भन्नुहुँदैछ। कुन चाहिँलाई चाहिँ महान नेता भनेको? अब त्यो महान नेता उसले त छुट्याउनु पर्यो। कहिले हाम्रो पार्टीमा पसेको थियो, हामीसँगै पो थियो, मिलेर काम गर्नुपर्छ है दिदीहरू भन्दै थियो। अहिले त फेरि उहाँ त गएर फेरि हाम्रो महान नेता, अचम्मै हामीलाई लागेको छ। र यसरी भ्रममा पार्ने यो कुराहरूलाई नै हामी विरोध जनाउँदछौँ। र हाम्रो दार्जिलिङ सुन्दर दार्जिलिङ, शान्त दार्जिलिङ, यहाँनिर अहिले हामी सबै ठिकसँगले व्यवस्थित ढङ्गमा चलिरहेको छ र यसलाई अस्तव्यस्त नपारिदियोस्, हामी यही उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। उहाँहरूले जुन प्रकारले पोस्टर टार्यो, साइला माइलालाई खेद्छौँ पो भन्छ, उनीहरू त खेद्नु आएको ममतालाई ढोकेर कि खेद्नु आएको? उनीहरू त काम गर्न यदि मिलेर काम गर्छ र राम्रोसँग आउँछ र गोर्खाल्यान्ड लिएर आएको भए त हामी सबभन्दा पहिलो पङ्क्तिमा हामी नारी मोर्चा सब डिभिजन हामी स्वागतमा, सायद तल एयरपोर्टमा कि हामी एनजिपीमा जानुपर्ने त्यहाँ पो हामी जान्थ्यौँ होला। र यसै कारणले गर्दा हाम्रो दार्जिलिङलाई अब बिगार्न नआइदियोस्। विस्थापित विस्थापित भन्छ, विस्थापित चाहिँ वास्तवमा कतिजना हो? हाम्रो म्युनिसिपालिटी भङ्ग गरेर सुत सुत भाग्यो नि, उनीहरूलाई के हामी विस्थापित भन्नु? के भन्नुहुन्छ तपाईँहरूले? मिडियाको भाइहरूले भन्नुहोस्, उहाँहरू त विस्थापित होइन। फेरि आउनुपर्छ है, स्वागत जनाउनुपर्छ भन्छ, खेदेको कसले पनि छैन। अनित र विनय खेद्दा थियो, कसैले कसैलाई खेदेको छैन। आफ्नो ठाउँमा आउनु सक्नुहुन्छ, तर यस्तो प्रकारको प्रोपागन्डा नलगाइदिने, अशान्ति नलगाइदिने, हाम्रो जनता लाटा सिधा जनतालाई भ्रममा नपारिदिने अनुरोध गर्दै अब केही आफ्नो विचार राख्नको निम्ति म मेरो सचिवा श्रीमती पासाङ अग्रवाललाई भन्दछु।
पहाडभरि नै एउटा चर्चा परिचर्चा भइरहेछ कि पहिलाको गोर्खा जनमुक्ति मोर्चा पूर्व अध्यक्ष विमल गुरुङज्यू आउनुहुन्छ भनेर नि यो हल्ला यति बिघ्न भइरहेछ र पहाडमा फेरि अशान्तिको एउटा लहर फैलिरहेछ। त्यसमा चाहिँ हाम्रो दार्जिलिङ महकुमा समिति लगायत टाउन कमिटीका नारी मोर्चा र समस्त 19वटा, गतमा पहिला 20वटा थियो, त्यहाँदेखि 19, अहिले 17वटा समष्टिका जति पनि हाम्रा नारी दिदीबहिनीहरू छ त्यसलाई घोर विरोध गर्छौँ। र भन्छ नि अस्तिसम्म भन्दै थियो टाइगर जिन्दा है, टाइगर है, र अब बिरालु भएर आउँछ भनेको मैले सुनेको जस्तो लाग्यो नि। यदि बिरालु नै भएर आउँछ भने चाहिँ ठुलो पन्जाब नै लिएर आउनुपर्छ। हेर्नुहोस्, तपाईँलाई हामीले खेदेको होइन, तपाईँ आफै जानुभएको। पहाडलाई अशान्ति बनाएर 17को आन्दोलन सबैलाई थाहा भएकै कुरा हो। 105 दिनको स्ट्राइक, 105 दिनमा हामीले यति बिघ्न दुःख पायो, यति बिघ्न दुःख पायो, इकोनोमिकली, एडुकेसनली, फाइनेन्सियली। त्यस पछाडि बल्ल बल्ल अक्टोबर 31 सेप्टेम्बरमा जब विनय दाजु र अनित भाइले एउटा टिएमसीसँग एउटा नि डिप्लोमेट प्रकारले उहाँले रिलेसन बनाएपछि फेरि हामी पहाडमा फर्केर आयौँ। अलिअलि शान्ति हुँदै थियो नि, शान्तिको लहर जाँदै थियो। फेरि अहिले आएर फेरि कोभिडको महामारी भइरहेछ, बिचमा डिमोनिटाइजेसन पनि भइरहेको थियो। हर कुरामा पहाडले दुःख पाइरहेको थियो, अहिले पनि पाइरहेछ। हेर्नुहोस् है, अस्ति मार्चदेखिको अहिलेसम्मको तपाईँहरूलाई सबैलाई थाहै छ कस्तो प्रकारले हामी इकोनोमिकली सबै ब्याकवर्ड भइरहेछौँ होइन। उहाँले त हामीलाई वचन दिनुभएको नि त, म उहाँ त्यहाँ गएर चाहिँ म गोर्खाल्यान्डै लिएर आउँछु भन्नुभएको नि त। यदि म गोर्खाल्यान्ड ल्याउनु सक्दैन भने मेरो लास आउँछ भनेको नि त। यदि नि पहाडको मतलब गोर्खाको इतिहास छ, हेर्नुहोस् है, संसारभरि गोर्खालाई बहादुर भनेर चिन्छ। बहादुर भनेको के हो? साहसी हो नि त। र साहसी यदि कसैले प्योर यदि गोर्खा नै हो भने, गोर्खाकै छोरा हो भने, यदि उहाँ प्योरली छोरा हो भने, मैले 3 पल्ट भनिसकेँ, यो गोर्खाको छोरा, गोर्खाको छोरा अनि गोर्खाको छोरा भन्दैछु। यदि साँच्चैमा गोर्खाको छोरा हुनुहुन्छ भने उहाँले गोर्खाल्यान्ड लिएर आएको हुनुपर्छ।
गोर्खाको ल्यान्ड लिएर आएपछि त हामी त अवश्य नै उहाँलाई त हामी स्वागत गर्छौँ नि त। उहाँले पहिल्यै भन्नुभएको नि त, यदि म आउँछु भने गोर्खाल्यान्ड लिएर आउँछु, नत्र भने मेरो लास आउँछ भनेको छ नि त। जुन टाइममा हेर्नुहोस् है, एजिटेसनको टाइममा हामीले 7 दिनको 17देखि 20 भएको छ आज। त्यत्रो लामो समयसम्म हामीले हाम्रो जिन्दगीको जुन चाहिँ चिज चाहिँ कहिले पनि फर्केर आउँदैन समय दिएको छौँ। कुनै समयमा हामी यङ लेडिजहरू थियौँ, आज हामी 50 प्लस भइसकेको छौँ। 17 वर्ष, 20 वर्ष, 17 वर्षको अन्तराल, 7देखिको 17सम्मको उसमा हाम्रो यो समय फर्केर आउँदैन। तर हामी के को लागि खटेको थियौँ भन्नुहोस् त? गोर्खाल्यान्डको लागि खटेको थियौँ नि त। तर आज गोर्खाल्यान्ड भन्ने शब्दै छैन रहेछ। अनि 17मा पनि जब विनय दाजु र अनित भाइले एउटा डिप्लोमेट प्रकारले यहाँ यति कतिजना शहीदहरू भइरहेको बेलामा उहाँले कम्प्रोमाइज गर्दा चाहिँ गोर्खाल्यान्डको मुद्दा बेच्ने, माटो बेचुवा भन्ने गदार लगायो। तर 3 वर्ष बाद फेरि बिचमा आएर त यही रहेछ भने उहाँको त्यो जुन चाहिँ बुद्धि चाहिँ बरु 17मै यदि उहाँले लगाएको भए त उहाँ भूमिगत हुनु पनि पर्दैन थियो, भाग्नु पनि पर्दैन थियो नि त, हो किन भन्नुहोस् त। अनि अहिले फेरि आएर के भन्दैछ, अब ममता ब्यानर्जीसँगै मिलेर ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाउन आउने अरे। के ममता ब्यानर्जीको आफ्नो सङ्गठन छैन र गोजामुमो वानले चाहिँ उहाँहरूलाई सघाउनु पर्ने? तिन तिन ताल सांसद बनायो हामीले, जसवन्त सिंहलाई, एसएस आलुवालाई, हाम्रो राजु विष्ट त झन् हामीले आफ्नो गोर्खे जात गोर्खे रहेछ विष्ट नि, उहाँले त माथि चौरस्ताको प्राङ्गणमा पनि भन्नुभएको थियो, के अरे म चाहिँ महाकाल बाबाको कसम खाएर भन्छु गोर्खाल्यान्ड म लिएर आउँछु भन्नुभएको थियो होइन। अनि त्यही उनीहरूकै बिजेपीलाई सघाउँदा सघाउँदै पनि उहाँले सघाएर गएर उहाँसँग अब के भयो त्यो हामीलाई थाहा छैन। हामी त साधारण जनता, हाम्रो कुनै पनि कर्नरमा हामीले पर्खिरहेको थियौँ विमल दाजुलाई, पर्खेकै हो उहाँले गोर्खाल्यान्ड ल्याउँछ भनेर एउटा सेन्टिमेन्टल भ्यालु थियो नि त। तर अब आएर फेरि ममता ब्यानर्जीसँग मिलेर आउनुहुन्छ भने त उहाँलाई हामीले के स्वागत गर्नुपर्छ होला? स्वागत गर्नु जस्तो लाग्दैन। र मलाई दुःख पनि लाग्यो। हेर्नुहोस् है, हिजो अस्तिसम्म यहाँ हाम्रो प्रेसिडेन्ट नि दिदीले पनि भन्नुहुँदै थियो, विनिता रोका कहिले विमल खेमामा गएको या त बिजेपीमा गएको हामीलाई थाहै छैन, किनभने यसको चाहिँ उदाहरण हाम्रोमा छ। 2017मा विनिता बहिनी आफै नै गएर प्रेस रिलिज गरेको, रुँदै गरेको मेरोमा अहिले पनि छ। म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु, किनभने हेर्नुहोस् है, यहाँ जहिले पनि हामीलाई हाम्रो दार्जिलिङ पहाडमा सेन्टिमेन्टल एउटा भावुकको राजनीति हुन्छ, जहिले पनि मिठो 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 बोलेर नै हाम्रो राजनीति गर्छ, हाम्रो इमोसनलमा खेल्छ। 2007देखिको अहिलेसम्म पनि भावुक भएर हामीलाई सेन्टिमेन्टलमा, हामीलाई इमोसनल ब्ल्याकमेल, गोर्खाल्यान्डको एउटा मुद्दा लिएर हामीलाई इमोसनल पारेर हाम्रो भावनालाई गरेर चाहिँ हामीलाई यहाँ एउटा भोट हाल्ने एउटा मसिन मात्रै बनाएको छ। त्यसले गर्दा चाहिँ त्यसको घोर विरोध गर्छौँ हामीले। इन्डिभिजुअल मान्छेको विरोध गरेको होइन नि त। आज हामीले उहाँको कन्सेप्ट, उहाँको एम एन्ड अब्जेक्टिभ्स के छ पहाडको लागि, पहाडको हितमा हो कि इन्डिभिजुअल हितमा हो, त्यसको विरोध गरेको नि त। अनि यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई हेर्नुहोस्, अब यो नि पहिलाको यो 2017मा हाम्रो विनिता बहिनीले दिएको जुन चाहिँ प्रेसमा तपाईँहरूकोमा पनि होला यो होइन, विमल दाजुको विरोधमा दिएको नि त, मोहम्मद बिन तुगलकसम्म भनेको छ नि त यहाँ। र फेरि आज आएर बहिनीले हिजो मात्रै, अस्तिको दिन मात्रै प्रेसमा भन्यो, 38को दिन नि उहाँले प्रेसमा भन्यो कि उहाँको एउटा अलग्गै स्ट्राटेजी अरे। र हामी बिनय खेमाले चाहिँ हामीले चाहिँ विनय दाजुलाई चाहिँ, विमल दाजुलाई चाहिँ गोर्खाल्यान्ड ल्याउँछ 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 भनेर हामीले चाहिँ उहाँलाई चाहिँ क्या मतलब एउटा मतलब उसलाई चाहिँ एउटा आइडल जस्तो बनाएको अरे, गोर्खाल्यान्ड ल्याउने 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 भनेर हामीले नै हल्ला पिटेको जस्तो, अनि हामी चाहिँ यहाँ बसेर डेभलपमेन्ट गरेको जस्तो एउटा कुरा भनेको छ। र यस्तो बहिनीहरू हेर्नुहोस् है। अनि उसको अर्को कुरा पनि म भन्छु, 2018मा 17को आन्दोलन जब तुऱ्यो, 5 महिनाको 105 दिनको आन्दोलन तुरेपछि 18मा सायद अप्रेल महिनामा मेफेयर होटलमा हाम्रो वुमेन्स राइटको रेखा शर्मा लेडी मतलब जो चिफ हुनुहुन्छ उहाँ आउनु भएको थियो। र त्यो त्यहाँ चाहिँ हामीले चाहिँ हाम्रो नारी मोर्चाबाट चाहिँ हाम्रोबाट के कुरा राख्नु चाहेको थियो भने यत्रो 105 दिनको यस्तो दुःख भरेको आन्दोलनमा हामी नारीहरूले धेरै दुःख पाएको थियो र हामीले उनीहरूले पनि आउँदा भनेको थियो नारीहरूको के गुनासो छ होइन। हामी गएर उहाँहरूलाई भन्यो, तपाईँहरू यति बेला आउनुभन्दा यो नि मार्च अप्रेलको टाइममा आउनुभन्दा त्यो 105 दिनको टाइममा आउनु भएको भए सायद यत्रो मान्छेहरू पनि मर्दैन थियो होला। हेर्नुहोस् है, कसैको सिन्दुर पोच्यो, कसैको छोरा गुमायो, कसैको बाउ गुमायो, हाम्रो नानीहरू कतिजना जेल बस्यो, मोर देन 200 युवाहरू बुढो मान्छेहरू एरेस्ट भएको थियो। हेर्नुहोस् त, त्यस्तो त्यस्तो भएको थियो। हामी इकोनोमिकली यति ब्याकवर्ड भइसकेको थियो कि हाम्रोमा खाने पैसा थिएन। अल अफ सडन यो भएको नि त, यो भाषाको आन्दोलनदेखि गएर गोर्खाल्यान्डको आन्दोलनमा परिवर्तन भएको, युवाहरूलाई भोक हडताल राख्यो, आमरण अनसन भनेर राख्यो। त्यति बेला पनि विनय दाजु र अरू हाम्रो नेत्रहरू सायद अमर लामाज्यू पनि बस्छु बस्छु भन्नुभएको थियो त्यो टाइममा आमरण अनसन। तर विद्यार्थी मोर्चालाई राखेर त्यो बिचरा त्यो भाइहरूलाई पनि लथालिङ्गै पार्यो, 9-10 दिन भोक हडताल राखेर। हेर्नुहोस् है, एउटा सठिक नेतृत्व त भएन नि त, सठिक हुनु पऱ्यो नि त। एउटा लिडरसिप भएर, लिडर भएपछि चाहिँ जहिले पनि म तिमीहरूको पछाडि छु भन्नु हुँदैन, लिडर भएपछि जहिले पनि म अगाडि छु भन्नुपर्छ। पहिला लिडरको काम हुन्छ मेरो जनतालाई बचाउने। अनि त्यो टाइममा 107 दिन 105 दिनको आन्दोलनमा जब हामी यहाँ दार्जिलिङको समस्त पहाडहरू भने त मैले कतिजना एचएस पढ्ने नानीहरू, माध्यमिक पढ्ने नानीहरूले फर्स्ट इयर र 11 जोइन गर्नु पाएन, एक वर्ष बित्यो उनीहरूको। त्यसो त हामी गोर्खेहरू ब्याकवर्डहरू। आज हेर्नुहोस् त कतिवटा अपोइन्टमेन्ट निस्किन्छ तर हाम्रोमा एडुकेसन क्वालिफिकेसनै छैन, प्लेन्ससँग हामी कम्पिटेटिभ इक्जाममा बस्नु सकेको छैनौँ। त्यस कारणले गर्दा हेर्नुहोस् धेरै कुराहरू छ। अनि मैले अघि भन्दै थिएँ नि, हाम्रो रेखा शर्माज्यू आउँदा हामी गएको थियौँ त्यति बेला, हामी 5जना, हामी यहीँ छ, हाम्रो सुषमा नाना छ, यहाँ बबिता दिदी छ, यहाँ हाम्रो प्रतिभा बहिनी छ, म स्वयं थिएँ र त्यसमा एकजना लेडी हुनुहुन्थ्यो विनिता रोका। हाम्रो त्यहाँ गएर भन्ने के थियो भने हाम्रो दार्जिलिङ पहाडमा तपाईँले यो टाइममा नआएर बरु 105 दिनमा आइदिनु भएको भए हाम्रो यतिजना यति पहाडको मान्छेले चाहिँ यति दुःख पाउँदैन थियो भन्ने थियो। तर ऊ चाहिँ पर्सनली पछि गएर के अरे मेरो घरमा टिएमसीले क्याप्चर गरेको छ, मेरो घरमा यस्तो यस्तो भएको छ, रुनु थाल्यो। हेर्नुहोस् है, अब हाम्रो स्पटमै उसले गएर एउटा दोख्लापन गर्यो, पछि आएर फेरि हाम्रै नि विमल दाजुको अगेन्स्टमा र विनय दाजुको फेभरमा बोल्यो, एडमिनिस्ट्रेसनलाई उसले धन्यवाद पनि दिएको छ। र त्यस पश्चात हामी डिएमकोमा पनि गएको, डिएमकोमा पनि मेमोरेन्डम चढाउनु गएको, एसपीकोमा डिएसपीकोमा गएकै हो। त्यत्रो जाँदा जाँदा हामीसँगै थियो नि त। जब यो भिडियोले त प्रुफ गर्छ नि त, ऊ त गोजामुमो टु विनय खेमामा रहेछ भनेर। फेरि अस्ति देख्यौँ, फेरि अस्ति देख्दा त म त सरप्राइज भएँ, हामी सबै सरप्राइज भयो। त्यही आधारमा आज हामीले मिटिङ गरेको नि। मिटिङ गर्दा अब हामीले के भन्यो भने अब कुन चाहिँ महकुमा चाहिँ ओरिजिनल हो र कुन चाहिँ महकुमा चाहिँ खासाको, त्यो चाहिँ जनताले नै नि, हाम्रो जनता नि, हाम्रो सचेत जनताले चाहिँ डिसाइड गर्नु पर्यो। र बहिनीले भन्दै थियो नि हामीले 4 लाख भोटले जितेको के के भन्दै थियो नि। यो प्रश्नको चाहिँ मलाई अलिकति घुमाएर आन्सर दिनु मन पर्यो नि। त्यत्रो 4000 जनताले जितेको जुन चाहिँ एमपी छ, 4 लाख जनताले जितेको आज हाम्रो नि राजु विष्टज्यू एमपी, अब चाहिँ ऊ उता गएर बिजेपीमा गएर ऊ त प्रवक्ता भएको छ, स्पोक पर्सन भएको छ, के उसले हाम्रो गोर्खाल्यान्डको विषयमा भन्छ होला र? यदि भन्दो हो भने त हाम्रो पूर्व अध्यक्ष विमल दाजु चाहिँ फेरि ममता ब्यानर्जी स्टेटसँग मिलेर आउनु चाहिँ के कारण हो? अब यो त हामी आफै पनि कन्फ्युज छौँ, यो म्याटरमा कन्फ्युज भएर अब हामीले जनतालाई के बताउने त? यो हो नि त रियालिटी। अनि त्यो टाइममा हेर्नुहोस् है, खासमा यो मिठो मिठो भाषण दिएर भन्नुभन्दा चाहिँ नि अहिले सिचुएसनमा नि घर घरमा गएर हेर्नुहोस् कतिको दुःख छ, कतिको एजुकेटेड नानीहरूले काम पाएको छैन। अनि यो कोभिडको टाइममा त बाहिरबाट आउने यति बिघ्न स्टुडेन्टहरू चाहिँ यति बिघ्न काम गर्दछ, बेङ्गलोर, बम्बई, दिल्ली सबैमा काम गर्दछ। तिनीहरूलाई हामीले अब कसरी तहलाउनु पर्ने, उनीहरूलाई हामीले कसरी अब त आमा बाउले बरु गुन्द्रुकको झोल र भात खुवाउँछु, बरु घरमै राख्छु, उता 40-50 हजारको काम गर्नु पठाउँदैन भनेको छ नि त। अब त्यो नानीहरूलाई चाहिँ दार्जिलिङ पहाडमा चाहिँ हामीले कसरी काम दिने? हेर्नुहोस् है, यो पनि समस्या छ नि त। समस्यामाथि समस्या थुप्रेर गएको गएको छ। उहाँलाई हामीले कुनै समयमा हामीले प्योरली हामीले हार्टबाट उहाँलाई एउटा लिडर मानेको। त्यसको इक्जाम्पल त भानुभवनको एउटा मिटिङमा उहाँले I am the executive of the chief of the executive भन्दा पनि हामीले थप्पडी मारेको हो नि त, सत्य कुरा हो।
हामीले केही नहेरिकन एउटा लगाम लागेको यो घोडाहरू हुन्छ, आँखा बन्द गरेको घोडा जस्तो उहाँहरूलाई हामीले यो मतलब एउटा बाउको रूपमा, एउटा गार्जेनको रूपमा हेरेको। हामीले उहाँलाई भगाएको पनि होइन, उहाँ आफै छोडेर जानुभएको। र अब 3 वर्ष पछाडि नि उहाँले नै भन्नुभएको थियो, म यदि आउँछु पहाडमा आउँछु भने म गोर्खाल्यान्ड लिएर आउँछु, नत्र भने मेरो लास आउँछ भन्दैछ। तर फेरि अब अहिले मिस ममता ब्यानर्जीको खुट्टा ढोकेर के गरेर आउँछु भन्दा त अब हामीलाई पनि खल्लो लाग्दो रहेछ। र उहाँको समर्थकहरू जति पनि छ नि, अब दिदीबहिनीहरू दाजुभाइहरू जति पनि छ, उहाँहरूले पनि सोच्नुपर्छ। अनि विनिता बहिनीले अघिबाट मैले अलिकति कुरा बिर्सेर मैले 4 लाखले भोट जितेको भनेर भन्दै थिएँ। त्यो चाहिँ के हो भने खासमा चाहिँ त्यो टाइममा अल अफ सर्टेन अब हामीलाई पनि अलिकति खिन्न लाग्छ नि, 3 रङको झन्डामा भोट हाल्ने बानी। तर त्यो 81 हाम्रो के अरे टिएमसीसँग अलायन्स हुँदा त्यो के भन्छ घाँस फुल सिम्बल चेन्ज गर्दा हामीलाई पनि साह्रै परेको थियो नि। र एउटा नेपालीमा उखान छ नि, पोइको रिसले सौताको रिसले चाहिँ पोइको काखमा हग्नु भनेको जस्तो मात्रै हो। जस्तै लोकलमा मलाई नमन पराएको होला, यहाँ उहाँलाई मन नपराएको, उहाँहरूले चाहिँ अर्कोमा भोट हालेको मात्रै हो। तर क्षति कसलाई भयो? हामी पहाडवासीलाई भयो नि त। हामी हार्यौँ, दुइटै भोट हार्यौँ, एमएलए पनि हार्यौँ, एमपी पनि हार्यौँ। तर आजसम्म कसले दुःख पाउँदैछ भन्दा पहाडकै जनताले। जितेर गयो नि, एमपीले पनि जितेर गयो, एमएलए पनि जितेर गयो, खै आज के गरेको छ उनीहरूले? केही पनि गरेको छैन। अब एमपीले त बोल्ने कुरा आउँदैन, एमएलए कहाँ छ हामीलाई थाहा पनि छैन। तर भन्छ नि त, टाढोको देउता भन्दा नजदिकको भूत काम लाग्छ भनेर। आज विनय दाजु र अनित भाइ नै काम लाग्दैछ त। त्यत्रो त्यत्रो टिचरहरूको अपोइन्टमेन्ट छोड्यो, धेरै धेरै कामहरू हुँदैछ नि त। त्यस कारणले गर्दा डेभलपमेन्ट हुँदैछ। हेर्नुहोस्, उहाँहरूले झुट बोलेको पनि छैन। र हाम्रो एमएलए इलेक्सनमा त हाम्रो त फर्स्ट मुद्दा, फर्स्ट हाम्रो फर्स्ट नम्बर वानमै थियो हामीले पर्जापट्टा। पर्जापट्टा चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो, त्यसको लागि हामी लागि पर्नुपर्छ। किनभने यदि हामीले आजको दिनमा पनि गोर्खाल्यान्ड पाउँछ र सेन्ट्रलले यदि दिन्छ भने पनि हामीलाई के भन्छ, तपाईँहरूको मान्छे कति छ र तपाईँहरूको कागजपत्र कति छ भनेर सोध्छ नि त। 81.2%कोमा त कागजपत्रै छैन। त्यस कारणले गर्दा अहिलेको जुन चाहिँ दुईजना नेताहरू छ नि, 7देखि 17सम्म र बिचमा कति फेरबदल पनि भयो नि। अहिले अब म मात्रै होइन, मैले अघि डिस्कसन गरेँ, यहाँ जति पनि हाम्रा नारी मोर्चाको दिदीबहिनीहरू छ उहाँहरूलाई पनि भने, उहाँहरूको विचारअनुसार नै मैले यो कुराहरू राखेको। र 17देखिको अहिले 20सम्म जिटिएम राम्रै चल्दैछ, फन्ड पनि त्यही हो, सबै त्यही हो नि त। कुनै समयमा फाइल चाहिँ तल जान्थ्यो, तर अहिले चाहिँ एकजना इन्डिभिजुअल चाहिँ माथि जान्छ है, त्यो डिफ्रेन्स पनि छ। भन्नुको तात्पर्य चाहिँ मैले के भन्नु चाहेको भने जुन काम चाहिँ जुन जग्गामा हुनुपर्छ त्यो सही ढङ्गमा भइरहेको छ। र हाम्रो यदि विनय दाजुलाई यदि चेयरको लोभ भए र आफ्नो सन्तान नि हामी पहाडको सन्तानको लागि माया नभएको भए उहाँले जिटिएको चेयर पनि छोड्ने थिएन। उहाँले एमएलए भएर म पर्जापट्टा, म्युनिसिपालिटी, कर्पोरेसन धेरै धेरै 8-10वटा मुद्दाहरू लिएर म यो पास गर्छु भनेर उहाँले गर्यो। तर अभाग्यवश हामी गोर्खेहरू जहिले पनि अभाग्य नै हुँदो रहेछ, हाम्रो भाग्य नै ठिक छैन जस्तो पनि लाग्छ। जति बेला राम्रो काम गर्नु चाहन्छौँ खुट्टा तान्ने काम भइरहेछ। यत्रो कोभिडको महामारीमा यत्रो यत्रो काम गर्यो, फलस्वरूप अब फेरि पहाडमा कतिवटा यो के भन्छ एउटा ब्याड न्युजहरू आइरहेछ नि। अनि हिजो अस्ति भत्तै हाम्रो यहाँ दार्जिलिङमा दसैँको एक दिन अगाडि एउटा शान्ति र्याली भइरहेको थियो। त्यो टाइममा कालिम्पोङमा पोस्टरिङ भयो। हेर्नुहोस् है, कालिम्पोङमा पोस्टरिङ हुँदा के अब खुनको रगत हुन्छ, लडाइँ गर्छौँ, झगडा गर्छौँ। यो नयाँ सोच र नयाँ विचार हामीले ल्याउनुपर्छ नि। र हजुरहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु र हजुरहरूलाई के सन्देश दिन चाहन्छु भने हामीले नयाँ सोच र नयाँ विचारमा परिवर्तन गर्नुपर्छ र आउने युवा युवतीहरूलाई एडुकेटेड बनाउनुपर्छ। यदि भोलिको दिनमा हामीले गोर्खाल्यान्ड हाम्रो कोर आइडियोलोजी हो, यदि गोर्खाल्यान्ड पाउँछ भने गोर्खाल्यान्ड चलाउने क्षमताहरू पनि हाम्रो नानीहरूकोमा हुनुपर्छ। र अर्को कुरा नि, यो जति पनि यो हुँदाहुँदै पनि म तपाईँहरूलाई यहीँ महकुमा समितिको एउटा नारी मोर्चाको हैसियतमा के भन्नु चाहन्छु भने योपालि कोभिडको महामारी हुँदाहुँदै योपालि प्रत्येक जनताहरूलाई कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक सबैको जति पनि हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई भन्छु, योपालि पटेकाहरू नपड्काइदिनुहोस्, फुलझडीहरू नकिनिदिनुहोस्, किनभने त्यो पटेका र उसले गर्दा कार्बन डाइअक्साइड बेसी हुन्छ र कोभिडको टाइममा अझै महामारी बढ्ने एउटा रेसियो पनि सम्भावना पनि छ नि। र हजुरहरूलाई दार्जिलिङ महकुमा समितिबाट धेरै धेरै दीपावलीको शुभकामना दिँदै म तपाईँहरूसँग बिदा लिन पनि चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।